गाउँदा गाउँदै कहीँ कतै उच्छृङ्खलहरू अहिले जति पनि तपाईँहरूले सुन्नु भएको छ त्यो नभएको होइन, पक्कै पनि भएको। हामी सुधारिनुपर्छ, सुधारिनु जरुरत छ। र निलम्बित भनेको कसैले पनि राम्रो लाग्ने कुरा त होइन पक्कै पनि। सकेसम्म हामीले राम्रो गरेको भएदेखि त्यो हुन्थेन। त्यो एउटा सुधारिने मौका हो, एउटा बाटो हो। हामीले गल्ती गरेकै छैनौँ भन्दिनँ मैले, किन भन्दा हामी कलाकार हो, मान्छे हो होइन। अब कहीँ कतै अब रमाइलो हुँदाहुँदै राम्रोको ठाउँमा नराम्रो नि हुन्छ। धेरै दर्शक श्रोताहरूले लाइभ दोहोरीलाई एकदमै मन पराइराख्नु भएको छ। गत एक वर्षदेखि मैले आफू चाहिँ एकदमै आफूले आफूलाई कन्ट्रोल गरेर म चाहिँ लाइभ दोहोरीमा त्यति धेरै गएको छैन, किन भन्दा म यस्तै यस्तै विवादहरू आउन सक्छ जस्तो जस्तो लागेर सुधारिनुपर्छ, लाइभ दोहोरी फोहोरी भयो भन्ने हाम्रो प्रतिष्ठानबाट कुरा आइसकेपछि आफूले आफैलाई कन्ट्रोल चाहिँ गरेको मैले। गाइन्छ, गाउँदा गाउँदै बढी हुन्छ, अनि त्यो भएर त्यस्तो नहोस्, मबाट सुधारिने हो। त्यो भएर मैले चाहिँ आफैले कन्ट्रोल गरेर म आफू सुधारेको। राम्रो गाउन त जहिले गाउँदा नि हुन्छ, कहिलेकाहीँ मैले पनि गल्ती कमी कमजोरी गरेको छु। सबैजना कलाकारहरू सुधारिनु एकदमै जरुरत छ।
एकचोटि अवार्ड देखाइदिनुहोस् दर्शकलाई।
म्युजिक खबर अवार्ड, म्युजिक खबर अवार्ड।
गत वर्षसम्म त तपाईँको झ्यालमा पर्दछ नै घन्किरहेको थियो, झ्यालमा पर्दछ यति सुपरहिट गीत अहिले पनि उत्तिकै सुनिन्छ।
हजुर, जे काम हुँदैछ त्यो राम्रैको लागि हुँदैछ। त्यो कुरामा त त्यति धेरै म जान्दिनँ, अब त्यो फेरि बोलौँ भने। थारा दिन्छौ र मलाई घर दिन्छौ र, थारा दिन्छौ र मलाई घर दिन्छौ र, ओ सिन्दुर हाली रित्तो कोखा भरा दिन्छौ र, भरिदिउँला त नि तिम्रै हुम्ला त नि, भरिदिउँला त नि तिम्रै हुम्ला त नि, हातैका माथि सिरान राखी रुम्ला त नि।
यतिखेर श्रीकेश 11औँ म्युजिक खबर म्युजिक अवार्डमा छौँ र अवार्डभित्र चलिरहेको छ, बाहिर कलाकारहरू अवार्ड लिएर बाहिर आउनु भएको छ र सुमन थापा मगर हुनुहुन्छ। भर्खरै मात्रै बेस्ट सिङ्गर कल्चरल सङबाट पाउनु भएको छ थर दिन्छौ र गीत, लोकप्रिय गीत। तपाईँलाई बधाई छ धेरै धेरै।
Thank you, धन्यवाद, नमस्ते।
ल तपाईँलाई एकचोटि अवार्ड देखाइदिनुहोस् दर्शकलाई।
म्युजिक खबर अवार्ड, म्युजिक खबर अवार्ड, यो 11 म्युजिक अवार्ड रहेछ, 11 अवार्ड।
हो,
यो अवार्ड पाउन सफल भएको छु, एकदम खुसी छु।
कस्तो लाग्छ यो अवार्ड टक्क हातमा लिँदाखेरि? किनकि तपाईँले धेरै लिनुहुन्छ त्यही पनि।
धेरै त त्यस्तो लिएको छैन मैले, तर अहिले धेरै समय पछाडि चाहिँ यो अवार्ड समातिरहेको छु, खुसी छु।
कतिौँ अवार्ड हो तपाईँको गर्नुभएको छ घरमा कतिौँ यो?
त्यस्तो धेरै छैन मेरो, गर्ने भने 5-7 वटा भन्दा छैन।
ओके, अब अलि गत वर्षसम्म त तपाईँको झ्यालमा पर्दछ नै घन्किरहेको थियो, झ्यालमा पर्दछ यति सुपरहिट गीत अहिले पनि उत्तिकै सुनिन्छ, थर दिन्छौ र सँगसँगै त्यो पनि सुनिन्छ होइन?
हजुर हजुर,
तपाईँलाई ट्याग पनि त्यो लाग्छ यो गीतको गायिका भनेर कतै बोलाउँदाखेरि त्यो गीत अझै पनि जहाँ गए पनि आउँछ होइन?
हो, धेरै ठाउँमा। हजुर,
कस्तो लाग्छ? एउटै अझ अब अर्को गीत पनि दिउँ अथवा त्यस्तै खालको त्यति नै हिट गीत दिउँ भन्ने पनि छ होला।
एकदमै त्यो त कसलाई लाग्दैन, जसलाई पनि लाग्छ होइन। धेरै कोसिस गरिसकेँ, अब त्यो समय अनुसार अब यो थर दिन्छौँ र पञ्चे बाजारले पनि मलाई थोरै सफलता मिलेको एकदम खुसी छु। किन भन्दा पोहोर गएको यही एक वर्ष भयो यो गीत पनि रिलिज भएको। यो गीत निकै टिकटकमा मन पराइदिनु भयो, निकै राम्रो शब्द लेख्नु भएको छ रमेश विजी दाईले। यो गीतको सर्जक चाहिँ हुनुहुन्छ गायकमा रेशम निर्दोष, त्यसरी मैले गाएको छु। र हाम्रो अहिलेको कस्तो ठ्याक्कै नाम आएन कि मलाई, सर्जक हुनुहुन्छ, एकछिन पछाडि भनौँ है नाम, अहिले भनौँला दाइ फेरि रिसाउनु होला मैले नाम भन्न नजानेर, कस्तो ठ्याक्कै बिर्सेँ मैले।
ठिक छ, त्यो हेरौँला ठिक छ।
जस निकै मलाई चाहिँ खुसी दिलाएकै गीत हो यो, झ्यालमा पर्दा छ पछाडि निकै दर्शकहरूले माया गरिदिनु भएको गीत हो।
अब खेम सेन्चुरी र तपाईँको सहकार्यमा झ्यालमा पर्दछ आएको थियो, निकै नै फापेको जोडी पनि हो। धेरैले पनि अब झ्यालमा पर्दछ 2 3 यस्तै निकाल्ने हो कि भन्थे, त्यसपछिको सहकार्य पनि भएकार्य हुन छ होइन तपाईँहरूको?
हजुर, भयो भयो, सहकार्य त भयो तर सोचे जस्तो भएन।
भएन।
हजुर हजुर, हामी फेरि जोडिँदैछौँ, काम हुँदैछ।
अब फेरि आउँदैछ कुनै दुईजना सहकार्यमा? कतिपयलाई चाहिँ यो काम नजिक छिटो छिटो नआइसकेपछि के भयो होइन, यो जोडी टुट्यो कि अथवा मनमुटाव भयो कि भनेर रहेछन् कि, त्यस्तो केही छैन नि खेम सेन्चुरीसँग तपाईँको?
हजुर, त्यस्तो होइन, त्यस्तो होइन। दाइसँग त्यो झ्यालमा पर्दा छ पछाडि मैले दुई तिनवटा गीत गाइसकेको छु, तर सोचे जस्तो सफलता मात्रै नपाएको।
ओके, अहिलेसम्म कतिवटा गीत पुगेछ हाम्रो, अहिलेसम्म गर्ने गर्नुभएको छ आफ्ना गीतहरू?
त्यस्तो त मैले गनेको छैन छन त, तर अब गाएँ होला, अब आफ्नै गीतहरू पनि 25-30 वटा त गाएँ होला जस्तो लाग्छ। अब अन्य अरूको भन्दा पनि आफ्नै पनि, आफ्नै मात्र पनि।
आफ्नै पनि।
हजुर,
ओके, पक्कै पनि स्वर एकदमै राम्रो छ तपाईँको, दर्शक धेरैले श्रोताले माया गर्नुभएको छ।
त्यस्तो छ। हजुर, ठिकै।
तपाईँको त घरमै सबै कलाकार हुनुहुन्छ होइन। र हस्, तपाईँलाई धेरै धेरै बधाई, फेरि पनि यस्तै अवार्ड धेरै पाउनुहोस्।
हजुर,
समयको लागि धन्यवाद।
thank you. हस्, ए हुन्छ।
तपाईँ
ओके, अब पक्कै पनि अवार्ड पाउनु भएको छ, धेरै धेरै बधाई छ हजुरलाई होइन।
हजुर हजुर
अब यो अवार्ड पाइराख्दाखेरिको अलिकति खुसी त अघि व्यक्त गरिदिइहाल्नुभयो होइन।
हजुर।
अहिले पछिल्लो समय अलिक व्यस्तता पनि धेरै छ भन्ने सुन्नमा आएको थियो, मिडियामा नि अलिक कम आउनु भएको छ नि तपाईँ।
मिडियामा हजुर त्यति धेरै आएको छैन म, किन भन्दा मेरो त्यस्तो नयाँ प्रस्तुतिहरू वा भन्ने टाइपको केही पनि छैन, के लिएर आउँ त होइन। त्यस्तो केही आयो, विशेष केही आयो भने मात्रै मिडियामा आउने, नत्र ठिकै छु।
त्यो त लाइभ दोहोरीमा हामीले सक्रिय देखिराखेको होइन, सुमनदिदीलाई हामीले देखि पनि रहेको हुन्छौँ होइन।
हजुर हजुर हजुर
अहिले यो लाइभ दोहोरीको कारणले गर्दाखेरि धेरैजना विवादमा पनि छन् होइन। दोहोरी प्रतिष्ठानबाट एकजना हाम्रो होइन बालचन्द्र बराल दाई निलम्बन पनि हुनुभएको छ, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। यो विषयमा त मैले के भन्छु भन्दा अब जे काम हुँदैछ त्यो राम्रैको लागि हुँदैछ। हामीले सबैजना हामीले गल्ती गरेकै छैनौँ भन्दिनँ मैले, किन भन्दा हामी कलाकार हो, मान्छे हो होइन। अब कहीँ कतै अब रमाइलो हुँदाहुँदै राम्रोको ठाउँमा नराम्रो नि हुन्छ, भएको नै त्यही हो। अब धेरै दर्शक श्रोताहरूले लाइभ दोहोरीलाई एकदमै मन पराइराख्नु भएको छ, मन पराइरहनु भएको थियो, तर अब गाउँदा गाउँदै कहीँ कतै उच्छृङ्खलहरू अहिले जति पनि तपाईँहरूले सुन्नु भएको छ त्यो नभएको होइन, पक्कै पनि भएको। हामी सुधारिनुपर्छ, सुधारिनु जरुरत छ भन्छु म पनि।
त्यो त निलम्बन हुनु ठिकै जस्तो लाग्यो तपाईँलाई?
त्यो कुरामा त त्यति धेरै म जान्दिनँ, अब त्यो फेरि बोलौँ भने।
होइन, तपाईँ अब दोहोरी गायिका भएको नाताले होइन, अब धेरैजना छड्केमा हुनुहुन्छ अरे भन्ने पनि सुन्नमा आएछ होइन, कारबाही हुँदैछ भन्ने पनि सुन्नमा आएछ।
हजुर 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 ए ए ए हजुर हजुर
भर्खरै मात्र आज बिहान पनि स्ट्याटसमा दोहोरी चलिरहेको छ, हजुरलाई थाहा नै होला यो कुरा त होइन।
हजुर हो, थाहा छ मलाई एकदमै। हजुर,
धेरैजनालाई यहाँनिर चाहिँ कारबाही होस् अनि म दिन्छु भनेर पनि कुराकानी आइरहेछ नि।
यस्तो हो, मलाई के लाग्छ भन्दा निलम्बित भनेको कसैले पनि राम्रो लाग्ने कुरा त होइन पक्कै पनि, तर के हुन्छ भन्दा हामीलाई सकेसम्म हामीले राम्रो गरेको भएदेखि त्यो हुन्थेन, त्यो एउटा सुधारिने मौका हो, एउटा बाटो हो जस्तो लाग्छ मलाई चाहिँ।
पछिल्लो समय दोहोरी साँच्चीकै फोहोरी नै भएको त?
त्यस्तो लाग्छ। मैले आफै गत एक वर्षदेखि मैले आफू चाहिँ एकदमै आफूले आफूलाई कन्ट्रोल गरेर म चाहिँ लाइभ दोहोरीमा त्यति धेरै गएको छैन, किन भन्दा म यस्तै यस्तै विवादहरू आउन सक्छ जस्तो जस्तो लागेर, किन भन्दा आजभन्दा एक वर्ष अगाडि पनि सुधारिनुपर्छ, लाइभ दोहोरी फोहोरी भयो भन्ने हाम्रो प्रतिष्ठानबाट कुरा आइसकेपछि आफूले आफैलाई कन्ट्रोल चाहिँ गरेको मैले, किन भन्दा त्यो ठाउँमा गइसकेपछि अब हाँसिन्छ, गाइन्छ, गाउँदा गाउँदै बढी हुन्छ, अनि त्यो भएर त्यस्तो नहोस्, म अब साथीभाइहरूलाई यस्तो नगरौँ भन्दा पनि आफैले मबाट सुधारिने हो। त्यो भएर मैले चाहिँ आफैले कन्ट्रोल गरेर म आफू सुधारेको। राम्रो गाउन त जहिले गाउँदा नि हुन्छ।
तपाईँले गाउनुभएको अहिलेसम्मको लाइभ दोहोरीमा होइन, अब मिस्टेक पनि हुनसक्छ कहिलेकाहीँ, मिस्टेकली पनि हुन्छ नि त्यस्तो त होइन।
हजुर, किन एकदमै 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 म राम्रो छु भन्दै होइन, म एकदम किन नहुनु, म आफू एकदम राम्रो छु भन्दै भन्दिनँ।
आफूले सम्झिनु भएको छ कहिले कुनै वर्डहरूमा त्यस्तो भयो?
कहिलेकाहीँ मैले पनि गल्ती कमी कमजोरी गरेको छु र त्यो गल्ती कमी कमजोरीलाई तैँले यहाँनिर गल्ती गरिस् है भनिसकेपछि म चाहिँ सुधारिनुपर्छ भनेर म त्यो बाटो चाहिँ हिँडेको छैन कि होइन। हजुर,
अब यो निलम्बनपछि त कतिको सतर्क हुनु भएको छ र अरूहरू हुनुपर्छ जस्तो लाग्छ?
सबैजना कलाकारहरू सुधारिनु एकदमै जरुरत छ। साँच्चीकै भन्नुपर्दा अब परिवारसँग बसेर सुन्ने दोहोरी गाउनुपर्छ, हामी कलाकारबाटै सुधारिन जरुरत छ र जे गर्नुभएको छ राम्रैको लागि गर्नुभएको छ प्रतिष्ठानले पनि, त्यो भन्छु म त।
समय दिनुभयो, thank you so much, फेरि पनि कङ्ग्रेचुलेसन।
Thank you. हस्, धन्यवाद।
ल झ्यालमा पर्दैछ, सुनौँ न त।
अहिले यो सुन्नु पऱ्यो नि त।
होइन यो सुनौँ ल।
यो ओके, जुन गीत आजबाट अवार्ड पाएँ यसको सर्जक अघि मैले नाम छुटाएँ, तर मैले भन्नै पर्छ फेरि दाइ रिसाउनुहुन्छ है। यो चाहिँ यसको सर्जक, मेन सर्जक चाहिँ हुनुहुन्छ ईश्वर सिंह दाई हुनुहुन्छ, अत्यन्तै लोकप्रिय गायक, राम्रो सर्जक हुनुहुन्छ, पञ्चेबाजाको त राजै हुनुहुन्छ दाई। त्यसै गरी यसमा आवाज रेशम निर्दोष र मेरो, त्यसै गरी यसको शब्द अत्यन्तै मिठो लेख्नु भएको, साँच्चीकै नै मिठो लेख्नु भएको छ हाम्रो अग्रज, हाम्रो भगवान् रमेश, आदरणीय रमेश विजी दाई, उहाँलाई पनि अस्ट्रेलिया हुनुहुन्छ यति बेला, उहाँलाई सम्झिँदै सम्मान गर्दै यो गीत गुनगुनाउन चाहन्छु, जुन गीतले मलाई अवार्ड दिएको छ। हे थारा दिन्छौ र मलाई घर दिन्छौ र, थारा भरिदिउँला त नि तिम्रै हुम्ला त नि, भरिदिउँला त नि तिम्रै हुम्ला त नि, हातै काखमाथि सिरान राखी रुम्ला त नि, हातै काखमाथि सिरान राखी रुम्ला त नि। Thank you, धन्यवाद।
Thank you, thank you.
हस्, धन्यवाद।